होइन होइन भाइ, त्यो सिमरन पाण्डेको जमाना गइसक्यो। ए त्यो निकेश सरोजको बहिनी, I mean Saroj Tamang जस्तै यार, त्यो अरूले लैसक्यो कि त्यो ट्रेन। हामी चाहिँ यस्तो मान्छेको खोजी गरौँ कि होइन, जसले चन्द्रमुखीलाई पनि टक्कर दियोस् के भाइ। राख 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 भाइ, कोही भेट्यो जस्तो छ। हेलो,
धन्यवाद।
ठिक छ। कताको जङ्गलमा हो रे तपाईँको घर?
सोलुखुम्बु जिल्ला।
ए सोलुखुम्बु जिल्लाको जङ्गलमा। ठिक छ ठिक छ। अनि तपाईँ नै होइन त्यो पहिला पहिला रत्न पार्कमा चेन नभएको साइकल चलाउने, आजकल चलाउनुहुन्छ कि नै?
आजभोलि चाहिँ चलाउँदिनँ।
ए चलाउनुहुन्न। अनि हजुरको फ्यानले हजुरलाई कतिको सपोर्ट गर्नुहुन्छ त?
फ्यानहरूले त एकदमै मलाई सपोर्ट गर्नुभएको छ होइन। अमेरिका, फ्रान्सको मेरो फ्यानहरू हुनुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ उहाँहरूले।
ए टेबल फ्यान होला नि। अनि हजुरको फ्यानले कहिले बाटोमा फोटो खिचौँ भन्छन् त?
भन्नुहुन्छ मेरो फ्यानहरूले फोटो खिचौँ, अब त्यस्तो त एकदमै भन्नुहुन्छ होइन।
ए फोटो खिचे नि क्र्यास हुन्छ होला क्यामेरा। अनि हजुरको फ्यानले हजुरलाई फर्स्ट टाइम देख्दाखेरि के गर्नुहुन्छ?
डराउनुहुन्छ मेरो फ्यानहरू होइन।
डराउनुहुन्छ? हुन त फेसै त्यस्तै छ। अनि हजुरलाई सरोज तामाङको बहिनी भनेर कसैले जिस्काउँछन्?
जिस्काउनुहुन्न कहिले पनि मलाई।
जिस्काउँदैनन्? अनि केटाले कतिको जिस्काउँछन् हजुरलाई?
केटाहरूले खासै जिस्काउँदैनन्।
केटाले पनि जिस्काउँदैनन्? के हो केटा जिस्काउनु पर्यो त। हुन त केटीले जिस्काउँछन् होला नि हजुरलाई। हो ठिक ठिक, त्यो कुरा ठिक हो। अनि तपाईँको त्यो छ?
छैन।
त्यही के?
छैन।
त्यही के दुईटा चिजको बिचमा हुन्छ नि?
छैन।
दिमाग के दिमाग?
छैन।
दिमाग पनि छैन।
छैन।
अनि तपाईँको यस्तो सुन्दरता, यस्तो ब्युटी देखेर कुन कुन फिल्मबाट अफर आएको थियो नि?
प्रेमगीत 3को फर्स्ट टाइम आएको थियो प्रेमगीत 3को, अनि दोस्रो पनि अहिले पनि आइरहेछ होइन। अहिले बेबी पनि आइरहेछ, अनि अब बिस्तारै बिस्तारै आउँदैछ।
बाहुबली 5बाट पनि आउँछ होला, केजीएफ 10बाट पनि आउँछ होला। हेलो आइरन म्यान दाजु, त्यो एमसियुमा नयाँ क्यारेक्टर राख्नु पर्यो, the Avenger गुराँस नानी भनेर। हजुर खेल्नुहुन्छ त्यसमा?
टाइम मिल्यो भने त मैले गर्छु।
ए ल, टाइम मिलेपछि खेलाउँ लगाएर म तपाईँलाई यताउति मिलाएर सम्पर्क गर्छु नि। ल हस्। ल म आइरन म्यानले पनि नेपाली बुझ्छ? कुन आइरन म्यानलाई लाग्यो? ह्याट छोड्नु। अनि तपाईँले फिल्म खेले बापत कति पैसा लिनुहुन्छ नि?
मैले चाहिँ फर्स्ट फिल्म चाहिँ फ्रीमा खेल्ने।
फ्रीमै? त्यसो भने एउटा फिल्म मसँग छ। हेलो जोनी दाजु, हिरोइन भेटियो, फ्रीमा खेल्छु रे। ल ल म कुरा मिलाएर यताउति सेटसुट गर्छु। ए अनि हजुरको फेभरेट हिरो को हो नि?
अनमोल।
अनि हजुरले अहिलेसम्म बोयफ्रेन्ड बनाउनु भएको छ कि नै?
छैन।
बनाए पनि 80 किलोमिटर टाढा भएको थियो होला थोपडा देखेर। हनीमुन भन्ने थाहा छ तपाईँलाई?
हनीमुन भनेको चाहिँ थाहा छैन होइन।
थाहा छैन हनीमुन भन्ने?
छैन।
त्यति थाहा छैन हजुरलाई?
छैन।
मलाई पनि थाहा छैन। धने, हनीमुन भनेको के हो?
छि छि, त्यस्तो पनि कसैले भन्छ तँलाई मुर्दार पापी, तँलाई त मैले जानेको ढुक्क बेइज्जती, त्यस्तो पनि कसैले भन्छ?
ए
ल कानलाई ज्यादै डिस्टर्ब गर्छ।
यो भस्मे ब्रो, What is honeymoon?
भन त के भयो? Honeymoon भन्ने चाहिँ ए अहिले चाहिँ यो पृथ्वीमा चाहिँ माउरी पालन गर्नलाई त्यति राम्रो वातावरण छैन। अनि त्यही भएर चाहिँ हाम्रो दुई तिहाईको ओली सरकारले चन्द्रमामा गएर माउरी पालन गर्ने अनि हनी निकाल्ने प्रोजेक्ट हो क्या यो, त्यसलाई चाहिँ हनीमुन भन्ने नि।
ए भयो भयो, छोडिदिउँ यो कुरालाई, यतै छोडिदिउँ। अब कुरालाई अन्तैतिर मोडिदिउँ। अनि अर्को कुन फिल्ममा अफर आएको थियो नि हजुरलाई?
खै कुन मुभी नाइ नभन्नु ल, 5 नै होला सायद।
नाइ नभन्नुला 5। हामीलाई त कुनै अफर नआउने भयो त। रमाइलो रमाइलो छ यो आइमाईसँग नसकिने भयो।
आइमाई चाहिँ भन्ने होइन, मुख सम्हालेर बोल।
ओ सरी।
गुरुजी।
गुरुजी? को गुरुजी?
यो तपाईँको के चाल हो? कि गाडी चलाउन आउँदैन?
ए के भन्छ बाउलाई कि के हो?
यहाँदेखि म ड्रिक चल्दैन।
ए ल ल ल ल, जे भन्यो भन। ल अब एउटा मिठो एउटा गीत सुनौँ न।